कालो दिवस मनाउने कि संविधान दिवस मनाउने तपाईहरूको पार्टीले?
तर राज्यले हामीसँग चाहिँ विभेद गरेर हामीमाथि गोली चलाएर हामीलाई जेलमा हालेर।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई एनएसडब्ल्यू न्युज नेपालमा स्वागत छ। म किशन शाह। आउँदो असोज 3 गते लोकतान्त्रिक समाजवादी पार्टीले कालो दिवस मनाउने कि संविधान दिवस अहिले चर्चाको विषय बनेको छ। यसै सन्दर्भमा प्रदेश नम्बर 2 का प्रदेश सभा सदस्य प्रमेश्वर शाहसँग कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद।
चर्चाको विषय बनेको छ, तपाईहरूले कालो दिवस मनाउने कि संविधान दिवस मनाउने तपाईहरूको पार्टीले?
हामी संविधान जारी भएकै बखतदेखि असोज 3 लाई कालो दिनका रूपमा मनाउँदै आएका छौँ। यस वर्ष पनि असोज 3 गते कालो दिनकै रूपमा मनाउने हाम्रो पार्टीको
कालो दिवस किन मनाउने, संविधान दिवस किन नमनाउने?
यस कारणले देशका आधी भाग ब्ल्याक आउट गरेर संविधानको विरोध गरेको। हाम्रो त्यति बेलाको भनाइ के थियो, यो संविधान सबैको संविधान हुनुपर्दछ, सबैको त्यसमा चाहिँ मुद्दाहरू समावेश हुनुपर्छ, एड्रेस हुनुपर्छ, उहाँहरूका माग के के छन् त्यो एड्रेस हुनुपर्छ। आन्दोलनबाट स्थापित भएको, आन्दोलनबाट संविधान सभाको निर्माण भएको र त्यो संविधान सभाले बनाउने संविधान सबैको संविधान हुनुपर्दछ भनेर हाम्रो माग थियो। तर राज्यले हामीसँग चाहिँ विभेद गरेर हामीमाथि गोली चलाएर हामीलाई जेलमा हालेर हामीलाई चाहिँ विभिन्न यातनाहरू दिएर संविधान जारी गरेको दिन हो। त्यो दिन पनि तपाईँको वीरगञ्जमा जति बेला संविधान जारी भइरहेको थियो, गोली लागेर एकजना पटेल नामक हाम्रा वीर योद्धा शहीद भएका छन् त्यो दिन, र पुरै मधेसभरि ब्ल्याकआउट भयो, कालो झन्डा लिएर हामीहरू प्रदर्शन गर्यौँ। त्यो सम्झनामा जबसम्म यो संविधानमा संशोधन हुँदैनन्, मधेसी लगायत आदिवासी जनजाति, मुस्लिम, महिला सबैको अधिकारको ग्यारेन्टी हुँदैनन्, असोज 3लाई हामी कालो दिनकै रूपमा मनाउने भनेर हाम्रो पार्टीले तत्कालीन राज्यपालले निर्णय गरेकै थिए। यसपालि लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि यो दिनलाई कालो दिनको रूपमा मनाउने भनेर सबै जिल्लाहरूमा सर्कुलर भइसकेको छ र हामी यो कालो दिवसको रूपमा मनाउँछौँ।
जनताको हक अधिकारको लागि तपाईँले सरकारमा तपाईँको पार्टीले पनि जानुभएको थियो, त के अधिकार पायो?
निश्चित रूपमा सरकारमा जानु र संविधानमा संशोधन हुनु दुईटै फरक कुरा हो। सरकार भनेको देशको चाहिँ प्रत्येक दिनको चाहिँ तपाईँको कामकाजहरूको मूल्याङ्कन गर्ने, विकास निर्माणका कामहरू गर्ने लगायतका हुन्। तर संविधान संशोधन भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभाको काम हो। त्यहाँ हाम्रो सङ्ख्या पुगेको छैन। हामी सरकारमा जानुभन्दा पहिला नै तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग हाम्रो वार्ता भएको थियो। हामीले लिखित किन कुनै सम्झौता गरेनौँ, यसकारण हामीले धेरै लिखित सम्झौताहरू गरिसकेका छौँ, तर त्यसको कार्यान्वयन भएन। हामीले भन्यौँ तपाईँ काम गरेर देखाउनुहोस्, हामी चाहिँ तपाईँको सरकारलाई सब समर्थन गर्छौँ। त्यही अनुरूप हामी सरकारमा गयौँ। उहाँले केही कामहरू सुरुवात गर्नुभयो, जसरी संविधान संशोधनको लागि कार्यदल गठन गर्नुभयो, नागरिकताको लागि अध्यादेश ल्याउनुभयो, केही साथीहरूमाथि लागेका मुद्दाहरू फिर्ता पनि लिनुभयो। भन्न खोजेको क्रमशः अगाडि बढ्दै थिए, तर त्यतिकैमा सर्वोच्च अदालतद्वारा चाहिँ उहाँलाई बर्खास्त गरियो र यो सरकार समाप्त भयो। अहिले देउवा सरकार छ, उहाँलाई पनि हामीले समर्थन गरेकै हो, विश्वासको मत दिएकै हो र उहाँलाई पनि हामी भनेका छौँ कि मधेसी जनताको माग, आदिवासी जनजातिको माग, दलित मुस्लिमको माग लगायत सम्पूर्ण देशमा जो राज्यबाट वञ्चित रहेका छन्, राज्यको साधन स्रोतमा उसको पहुँच छैनन्, सत्ता साथमा पहुँच छैनन्, तिनीहरू सबैको अधिकार ग्यारेन्टी संविधान संशोधन मात्रै हुन्छ र नागरिकता विहीनलाई नागरिकता दिनुपर्दछ। जो अहिले भनौँ वर्षौँदेखि नागरिकता पाएका छैनन्, जो एडल्ट भइसके, जो आफ्नो काम गर्नुपर्ने, ऊ आफ्नो चाहिँ जिम्मेवारी बोध हुनुपर्ने राज्यविहीनको अवस्थामा छन् लगायतका मागहरू जो हाम्रा साथीहरू रेशम चौधरी मान्यज्यू जेलमा हुनुहुन्छ लगायतका अन्य मान्यज्यूहरू मन्त्रीज्यूहरूमाथि मुद्दा लागेका छन्, साथीहरू जेलमा छन्, उहाँहरूको रिहाई हुनुपर्दछन्। त यी कुराहरूको जबसम्म सम्बोधन हुँदैन, चाहे त्यति बेलाका ओली सरकार हुन्, अहिलेका चाहिँ देउवा सरकार हुन्, यो कुराहरूको जबसम्म एड्रेस हुँदैनन् र असोज 3 गते जारी भएको संविधानमा संशोधन भएर यी कुराहरू आउँदैनन्, तबसम्म असोज 3लाई हामी काला दिनकै रूपमा बुझ्नेछौँ र काला दिनकै रूपमा लिनेछौँ, मनाउनेछौँ।
कति बजे असोज 3 गते तपाईँ?
असोज 3 गते हाम्रो कार्यक्रम लगभग 3 बजे सुरु हुन्छ, विरोध प्रदर्शन हुन्छन्, त्यसपछि शाममा गएर हामी ब्ल्याकआउटको कार्यक्रम निर्धारण गरेका छौँ। र यो अब अहिले 3 गते आउनु 5-7 दिन बाँकी रहेको छ। यो बिचमा हाम्रो जिल्लाको बैठक हुन्छ र जिल्लाले त्यो कार्यक्रमहरूको रूपहरू तयार गर्नेछन् र त्यो अनुसार अगाडि बढिनेछ।
यो प्रदेश 2 मा मात्रै हो कि नेपाल राज्यभरि हो?
हाम्रो पार्टीको सङ्गठनहरू प्रदेश 2 मा मात्रै होइन, अन्य प्रदेशहरूमा, प्रदेश 1 मा, त्यस्तै प्रदेश नम्बर 5 लुम्बिनीमा, त्यस्तै 7 सुदूरपश्चिममा लगायत देशैभरि हामी आह्वान गरेका छौँ। किनभने आदिवासी जनजाति अन्य जातिहरू पहाडमा पनि छन्, उनीहरूको पनि मुद्दा एड्रेस भएको छैन। हामी पुरै देशका कुरा गरेका छौँ। मधेसको त हाम्रो स्पेसली कुरा छँदैछन्, तर देशका सबैलाई जोड्ने हामी कोसिस गरिरहेका छौँ र पुरै देशभरि यो दिनलाई कालो दिनको रूपमा मनाउन हामीले आग्रह गरेका छौँ। अब कहाँ कहाँ मनाइने तपाईँको मनाएको भोलिपल्ट थाहा हुने हो या त्यो दिन थाहा हुने हो, तर मधेसमा सबै ठाउँमा चाहिँ तपाईँको कालो दिनको रूपमा यो असोज दिनलाई मनाउनेछ।
धन्यवाद।
धन्यवाद।
यति सुनाउँदै एनएसडब्ल्यू न्युज नेपालबाट क्यामेराम्यान चन्द्रमोहनका साथ म किसन शाह बिदा हुन चाहन्छु। धन्यवाद।